धरानमा विहिवार बिहानै भएको आगलागीमा २ जनाको नि* ध न भएको छ। धरान–१५ साम्पाङ मार्गमा भएको आगलागीमा आमा छोरीको नि* ध न भएको हो। नेपाल प्रहरीबाट अवकास प्राप्त नरबहादुर श्रेष्ठको पुरानो घरमा आगलागी हुँदा आमा धनमाया र उनको छोरीको नि* ध न भएको हो। छोरी आगलागीमा परेपछि उनलाई निकाल्न गएकी आमाको पनि नि* ध न भएको हो।
आमा।
आगो लागेको थाहा पाउने बित्तिकै माथिल्लो तलामा रहेकी अपाङ्ग छोरी ५७ वर्षीय सीता श्रेष्ठलाई निकाल्न जाँदा ८७ वर्षीय धनमायाले पनि ज्यान गुमाएको प्रहरीले जनाएको छ।
अगाडिबाट परेपछि त गाह्रो हुन्छ। छोरा बुहारी।
अपाङ्ग छोरी सीता माथिल्लो तलामा बसेकी थिइन्। आगलागी भएको थाहा पाउने बित्तिकै उनी दौडिएर माथिल्लो तलामा गएकी थिइन्। त्यही बेलामा आगोको ठूलो मुस्लो निस्किएको स्थानीयले बताएका छन्। आगोको ठूलो लप्का निस्किएपछि स्थानीयले पनि उनीहरूलाई बचाउन सकेनन्। उनीहरूको आँखा अगाडि नै आमा छोरीको ज्यान गएको हो। आगलागीको कारण भने थाहा हुन सकेको छैन। ग्यास चुहिएर हुन सक्ने अनुमान गरिएको छ। स्थानीयका अनुसार नरबहादुरले बिहानै मात्र ग्यास सकिएका कारण नयाँ ग्यास छाडिदिएका थिए। ग्यास ल्याएको केही समय लगत्तै ठूलो आवाज आएको स्थानीयले बताएका छन्। बिहान ८:१५ बजेबाट सुरु भएको आगलागी ९:४० बजे नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। धरान उपमहानगरको २वटा दमकल र इटहरी उपमहानगरको दमकल, जनपद, सशस्त्र प्रहरी र स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा लिएको हो।
सिलिन्डरहरू के त्यो भाडामा बस्नेको थुप्रै थियो होला नि त। ला सिलिन्डर ड्याम के आयो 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 आयो, अब यतिखेर आउँछ के गर्नु? आमौ दमकल यतिखेर त आउँछ यही मासतिरको। अनि कस्तो पर्दैन हौ यहाँ त, पर्दैन यहाँ त। अब यतिखेर त आउँछ दमकल, अनि के भएको अनि? अनि सिलिन्डर पड्क्यो नि हौ त्यहाँ त। अब त्यो स्टुडेन्ट केटाहरूको सिलिन्डरहरू होला के यहाँ त, अनि स्टुडेन्ट मात्रै त थियो।
यो हाम्रो सिद्धकाल चोक नौलो पथमा चाहिँ हाम्रो राजन श्रेष्ठ घरमा चाहिँ आगो लागिरहेको छ। ल हेर्नुहोस्, दमकल आइरहेको छैन अहिलेसम्म। यो अहिलेको घटना हो, भर्खर भएको है, दमकल आइरहेको छैन।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.